सोलु हाइड्रोपावर लिमिटेडले यही मङ्सिर 7 गतेदेखि आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्ने निर्णय गरेको छ। पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि कुल 1 करोड 10 लाख किता सेयर जारी गर्न लागेको हो। र यसअघि कम्पनीले कार्तिक 24 गते नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित दरका 2 करोड साधारण सेयर जसको कुल मूल्य 2 अर्ब रुपियाँ हुन्छ निष्कासन गर्न स्वीकृति पाएको थियो। र यही मध्ये आधा अर्थात् 1 अर्ब बराबरका 1 करोड किता सेयर आयोजना प्रभावित स्थानीयहरूका लागि छुट्याइएको छ। र आयोजना प्रभावित स्थानीयहरूको समूहभित्र पनि कम्पनीले दुईवटा प्रावधान ल्याएको छ। अत्यन्त प्रभावित वडाका लागि 40% र अन्य वडाका लागि 60% छुट्याइएको छ। र अत्यन्त प्रभावित वडामा सोलु दुधकुण्ड नगरपालिकाका वडा नम्बर 7 र 11 तथा थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 पर्दछन्, जसले कुल 40 लाख किता सेयर पाउनेछन्। र त्यसैगरी सो नगरपालिकाका अन्य वडाका बासिन्दा तथा थुलुङ दुधकोशीका अन्य वडाहरूले 60 लाख किता सेयर पाउने व्यवस्था गरिएको छ। यस पहिलो चरणमा आवेदन दिँदाखेरि न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीले मङ्सिरको 10 गतेभित्र आवेदन दिनुपर्नेछ भने आवश्यकता अनुसार आवेदन पूर्ण नआएमा उक्त अवधि मङ्सिरको 21 गतेसम्म लम्बिन सक्छ। र आयोजना प्रभावित स्थानीयहरूले भने मङ्सिरको 21 गतेभित्र आवेदन दिनुपर्नेछ, तर माग अनुसार आवेदन नआएमा पुसको 7 गतेसम्म अवधि बढ्न सक्छ। स्थानीय बासिन्दाले ग्लोबल आयामी ब्याङ्कको सल्लेरी सोलुखुम्बु शाखा, लक्ष्मी सनराइज ब्याङ्कको नेले सोलुखुम्बु शाखा तथा आयोजना स्थल तिङ्गलामा स्थापना गरिएको काउन्टरबाट आवेदन दिन सक्नेछन्। र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सबै सियासपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखाबाट तथा मेरो सेयर अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको रेटिङ IRN BB share rating हो, जुन इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले प्रदान गरेको छ। र यो रेटिङले कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा औसत मात्राको जोखिम रहेको संकेत गर्दछ। र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड कार्यरत छन्। सोलु हाइड्रोपावर लिमिटेड सन् 2010 जुनमा निजी कम्पनीको रूपमा स्थापना भएको भए पनि सन् 2022 जुलाईमा सार्वजनिक कम्पनीमा परिणत भएको हो। सुरुमा यसमा भारतको एस्सेल इन्फ्रा प्रोजेक्ट्स लिमिटेडको ठूलो स्वामित्व रहेको भए पनि पछि स्वामित्व संरचनामा परिवर्तन भई हाल प्रमुख नेपाली व्यावसायिक समूहहरू त्रिवेणी, विशाल, गोयल, राठी, वैद्य र जैन समूहहरूले प्रवर्धन गरेका छन्। कम्पनीले 82 मेगावाट क्षमताको तल्लो सोलु जलविद्युत आयोजना सञ्चालन गर्दै आएको छ, जसको क्याचमेन्ट क्षेत्रफल 411 वर्ग किलोमिटर, डिजाइन डिस्चार्ज 19.85 घनमिटर प्रति सेकेन्ड, 40% पिओई र कुल हेड 493 मिटर रहेको छ। माघ 2080 अनुसार कम्पनीका प्रमुख सेयरधनीहरूमा गोविन्दलाल सङ्घाई 8.16%, नितेश अग्रवाल 7.09% र रामचन्द्र सङ्घाई 4.93% रहेका छन्। आयोजनाको कुल लागत करिब 1630.4 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत लगभग 19.88 करोड रुपियाँ पर्दछ र परियोजनाले 2070 साल चैतको 5 गते विद्युत उत्पादन अनुमति प्राप्त गरेको हो, जुन 2107 साल चैतको 4 गतेसम्म बहाल रहनेछ। र यस हिसाबले परियोजनाको अनुमति अवधि करिब 25 वर्ष बाँकी रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 7.68 वर्ष र डिस्काउन्टेड लगानी फिर्ता अवधि 12.09 वर्ष देखाइएको छ। आर्थिक वर्ष 2080-81 अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 100.21 रुपियाँ र प्रति सेयर आम्दानी EPS मात्र 0.23 रुपियाँ रहेको छ र यसले कम्पनीको चालु अवस्थालाई साधारण स्तरमा देखाएको छ। र अब कम्पनीले आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ लक्ष्मी सनराइज ब्याङ्कबाट लिइएको कर्जा भुक्तानी गर्नु र आयोजना प्रभावित स्थानीय वैदेशिक रोजगारमा रहेका नेपाली तथा सर्वसाधारण लगानीकर्तालाई कम्पनीको सेयरमा लगानी गर्ने अवसर प्रदान गर्नु रहेको छ। र यसरी हेर्दा यो आइपिओले विशेष गरी आयोजना स्थित स्थानीय बासिन्दाहरू, सर्वसाधारण नेपाली र वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई प्रत्यक्ष रूपमा लगानीमा सहभागी गराउने अवसर प्रदान गरेको छ भने कम्पनीलाई आफ्नो कर्जाको भार घटाउन मद्दत पुर्याउनेछ।